सिङ्गापुर। अनि हामी चाहिँ रेडी भएर देविनाहरूलाई कुर्दैछौँ। So let's go.
Dress up देखाइदिउँ न त। मेरो चाहिँ के होइन, यो युनिक्लो हो सबै।
मेरो चाहिँ सिनबाट हो, स्लिपर पनि सिनबाट, ब्याग चाहिँ कोचबाट।
सो अब चाहिँ we are waiting for Devina and Vishal, उनीहरू आउँदैछ अरे। अनि त्यसपछि they have
Book the ticket.
book the ticket, प्लानहरू बनाएको छ। We literally don't know anything. अब उनीहरूले जहाँ जहाँ लिएर जान्छ त्यही जाने हो। अनि it's still almost 30 degree छ यहाँ, गर्मी नै रहेछ।
We don't have much time.
अब वेट गरेर निस्किएर अनि बेलुका कति बजी फ्लाइट भयो?
7.
7 बजीको फ्लाइट छ हाम्रो टक्क। त्यसपछि नेपाल गइन्छ फेरि। नेक्स्ट टाइम चाहिँ अब सिङ्गापुर 3 डेजको लागि चाहिँ आउने प्लान गरिरहेको छु। के हुन्छ हेरौँ न। सो अहिले चाहिँ हामी वाक हान्दैछौँ।
राम्रो आएको।
हजुर, अँ जाउँ। Trying ice cream here, local ice cream. घाँटी दुखेको मान्छे यहाँ।
सिङ्गापुरको गर्मीले काट्छ।
यति धेरै फ्लेभर छ।
के साह्रो आइसक्रिम हो कि सफ्ट आइसक्रिम हो?
सफ्ट हो।
ए होइन, यहाँ देविनाको आइसकेको छ। ब्रेडमा रोल गरेर खाने रे।
चारजना गएको छ।
अहिले चाहिँ हामी कहाँ जानु लाग्यो?
मर्लियन।
के नाम के अरे?
मर्लियन पार्क।
ए Merlion Park.
पानी पऱ्यो guys.
Merlion Morning morning के अरे नाम?
मर्लियन।
मर्लिन पार्क जाँदैछ हामी अहिले। यस्तो ठ्याक्क रिभर बेडको साइडमा हुँदै हामी चारजना।
यो सबै त रिजर्भ होला है यिनीहरू। भइहाल्छ। म त देख्न साथ कहिले छाड्दिनँ क्या।
बेबी खाना ट्राई गर्ने?
भयो त्योवाला त, यो बिस्किटवाला त मैले खाएको नि त।
यो डुरेनको सेपमा हो कि त्यो सपिङ सेन्टर
ए उयो ए पछाडि यता जाने, यता यता।
यो राइटमा
ए ए यता यता ए यता ए यहाँ ए ए यहाँ रहेछ। ल
म त हाई गरेको होला भनेर त आँ गरेर मिलाउनु ला रहेछ।
अगाडि जाउँ त, अब फोटो खिच्ने। राति चाहिँ खतरा देख्छ होला है।
अँ, राति चाहिँ झिलिमिली हुन्छ अनि यहाँ लाइट सोहरू पनि हुन्छ कि।
ए
पोज हेर न त्यहाँ अङ्कल आन्टीको। हेर त्यहाँ एउटा पोज, एउटाको पोज यस्तो अरे।
मरिना बे सिङ्गापुरको यहाँ।
सिसाको त्यो डल्लो देखेको नि त, त्यो एप्पलको स्टोर हो क्या।
अँ अँ ए कस्तो अर्कै ठाउँ है।
एउटा फ्लोटिङवाला हो कि त्यो चाहिँ पानीमा तैरेको फ्लोटिङ। यहाँ छिटो आउँछ कि।
अहिले चाहिँ अरू
ट्राइपोड निकाल न।
अलि अगाडि
म अलि अगाडि जानुपर्छ।
ल यहाँ पोज दिइरहेको छ यहाँ सिङ्गापुरको आइकनिक ठाउँमा।
टिकटकको लागि।
अब चाहिँ हामी लन्च गर्न जाँदैछु। लन्च गरेपछि कता जाने देबिना?
हामी Garden by the bay.
Garden by the वेमा जाने। भोक लागेको छ अरे सबजनालाई।
पानी पऱ्यो भने
पानी चाहिँ अनफर्चुनेटली पानी तर कस्तो तातो पानी।
ओए हेर। ए खिच्नुहुन्छ?
गर्मी भयो होला है तपाईँहरूलाई?
अँ लास्ट
यस्तै छ कि यहाँ फेरि घुमाउने उस गर्ने गर्दा त ढिलो हुने।
अरू भन्दा ढिलो।
शीतल हो नि फेरि एकछिन अझै।
भित्र त शीतलै हुन्छ त अब त्यो फ्लावर डोमभित्र चाहिँ, फ्लावर डोम सितै पर्दैन के अरे, फ्लावर डोमभित्र चाहिँ अलिक छिटो छिटो गरौँ है त। त्यहाँ चाहिँ नेपालको जस्तो के अरे फुलहरू फुल्छ कि खासै सानो हामीलाई उस इन्ट्रेस्ट हुँदैन नि त झर्नाहरू माथिसम्म हेर्ने उस गर्नु, किनभने टाइम क्याचअप गरौँ कि हामी चाहिँ।
ए हुन्छ हुन्छ। ए ए ए अँ हुन्छ।
त्यो garden by the bay भन्ने चाहिँ माथि छ क्या, त्यहाँ
ए
ए अझै त्यो
चाहिँ सक्नु बरु बेस्ट ट्राई चाहिँ बरु त्यहाँ जाने ट्राई गरौँ क्या।
ए ए ओके।
त्यसपछि फेरि चाङ्गी जोयल जाने उस गरौँ क्या, टाइम म्यानेज यताउति जाने।
ए ए चाङ्गी जेल चाहिँ एयरपोर्टमै?
हजुर, एयरपोर्टमै वान वे।
ए ए ए
त्यो भने चाहिँ के त्यो वाटरफल
अब एकछिनलाई भोक मार्नु पर्ला ल,
खानु पर्ने जस्तो छ है। अब भोक मार्नु पर्ला।
अँ
टिकटकले र फोटोले नै अगाउला जस्तो भइसक्यो।
अँ ठिक छ।
मिटरको हो क्या गार्डन बाई यता लेफ्टतिर हो दाइ।
ए ए यता चाहिँ
हेर्नु पुरा हरियाली छ नि त, एकदम प्रिजर्भ गर्छ कि यहाँ।
त्यो मोन्स्टेरा जस्तो देखिरहेको त्यो ठुल्ठुलो हो।
मोन्स्टेरा हो नि, मोन्स्टेरा।
लाली गुराँस त छ त यहाँ
ए
हो, लालीगुराँस जस्तो छ।
नेपालको।
नाइस।
भित्र त पुरै चिसो हुन्छ नि त, त्यही भएर लालीगुराँस त्यहाँ।
अँ
म तिमीलाई फोटो पठाएको थिएँ नि बिहान।
अँ
हामी चाहिँ इन्ट्री गर्न लागेको छौँ फ्लावर डोमतिर।
पहिला फ्लावर डोम जाम होला दाइ, क्लाउड फरेस्ट चाहिँ तलबाट जानु नि।
ए वाह, यो चाहिँ दामी रहेछ है। ल कस्तो मजाको ओपन सिस्टम
अल the way जानु, अल the way जानु दाइ।
हो। कस्तो घि के हो घि
ए हल्दो रहेछ।
हो। वाह, यस्तो मान्छेले बनाएको जस्तो फिल हुने क्या है।
अँ वाह।
यताबाट हो कि यताबाट? यतैबाट। ल यहाँ सनफ्लावर हेर्नु कति सानो,
अँ
छुन पाइँदैन होला। कत्रो ठुलो रहेछ हेर न, आम्मा। यता लेफ्ट राइट
कहाँ?
हो।
हो ल ठिक छ, ठिक।
लिली चाहिँ उवाला भएन लामोवाला, यो अर्कै हो।
हजुर। ए आज अँ हुन्छ, ए भोलि अँ हुन्छ।
Look at this.
Now, Matthew, do not pop Mama.
हस् हस्, thank you. गरिदिने नि यहाँ।
कस्तो शीतल भयो भित्र आएर।
अँ, आनन्द आयो।
चिसो पो हुन्छ त अहिले
यहाँ त काम गर्ने स्टाफ पनि कतिजना होला यो प्लान्टको लागि है?
अँ भने।
त्यो हाम्रो फ्लो रेट त केही पनि होइन यसको अगाडि।
अँ, यति मात्रै हुन्छ।
एक वर्षमा जहाँ अब एक हप्ताको लागि।
अँ, कत्रो ठुलो क्या, यो भिडियोमा देख्दैन होला क्या त्यो है, यत्रो ठुलो।
खाना खुवाउँछु, मिठो भइसक्यो।
आँखाले जति देख्दैन यहाँ चाहिँ। लाइक एभ्री सेकेन्डमा चाहिँ छुट्टै छुट्टै।
अझ त्यो मोटे
ल भोगटे पनि रहेछ बेब, हेर त्यहाँ भोगटे।
मक्टै भएको क्या, यति राम्रो लाग्यो कि सबै फुलहरूको बास्ना आएको के।
है।
बेब तिम्रो मास्क लाउनु पर्ने।
अँ।
सब के अरे नेचुरल हो क्या त यिनीहरू।
फेरि 2 मन्थ्समा त फेरिदिन्छ क्या सबै।
ए हेर न कस्तो दामी रुख, हेर न कस्तो अर्कै टाइपको रुख है।
तल छ होला सनफ्लावर। यिनीहरूले प्रिजर्भ चाहिँ कसरी गर्यो होला कि फुलहरू
त्यही त,
त्यही भने
सबै फेरि।
फेरि अर्को ठाउँमा लग्छ कि के हो?
अर्को ठाउँमा त
डेजी होइन के के है।
ए अँ, छुन मिल्दैन है,
त्यही
छुँदा किन मलाई के छुनु त हुँदैन होला है,
छुन मिल्दैन होला।
नछौँ न।
ओ, यहाँ फुटेको छ, यहाँ फुटेको छ।
हेर्नलाई पाइन्छ।
यो चाहिँ फोटो सेसन भइरहेको छ यहाँ दुईजनाको सेम सेम कलर। क्यामराम्यान चाहिँ यहाँ छ हाम्रो विशाल भाइ, फोटोग्राफर भयो। चित्त त बुझ्यो नि होइन? चित्त त बुझ्यो नि। अब यहाँ दुईजना कपालहरूको, यहाँ अर्को क्यामराम्यान फेरि। मैले चाहिँ खासमा के देखाउनु खोजेँ भन्दाखेरि this art is really really good, it's very beautiful है। Look at this, look at this, it's really beautiful. Eagle रहेछ। यो चाहिँ ठ्याक्कै यसो हेर्दाखेरि अस्ट्रेलियाको फ्लोरेट जस्तो हो, तर बट it's very different क्या। यहाँ चाहिँ अलमोस्ट इच एन्ड एभ्री स्टेपमा चाहिँ सब नयाँ नयाँ फ्लावरहरू हेर्नु। अनि यो चाहिँ सबै हो, look at that baby dragon हेर न त माथि।
ए अँ,
हो
यो माथि त ए यताबाट पो त जाने,
किन म्यान मेड हो त्यो?
ए होइन, यहाँबाट बिचबाट
ए यहाँबाट जाउँ न बिचबाट।
भिडियो गरिदिने हो।
तिम्रो मात्रै गर नि त भिडियो, तिम्रो
सो कति मिलियनै खर्च गर्यो होला कि।
त अनि कति इयर लाएर अनि उस पो गऱ्यो होला
त्यही भने। त्यही भने।
10,000 You know, I was बुढा ऊ भाइ साहब के ए
ल थरी थरीको सनफ्लावर।
तिहारको
ए अँ त्यसमा चाहिँ ए सयपत्री फुल त यहाँबाट पनि लानुपर्ने रहेछ नि। अस्ति यहाँभित्र पनि
आओस् भन्छ नि त्यो पुरा भाइलेट बजाएर उस गरेर के नाइटको बेला चाहिँ यहाँ चाहिँ झल्कने हुन्छ।
ए यो यहाँभित्र ए
नाइटमा यो पनि छुट्टै देखिन्छ क्या यो एरिया पनि।
ए, पुरै लाइट बल्छ होला होइन?
कस्तो कति थरीको सनफ्लावर हौ आमा।
घुम्न चाहिँ यो यिनीहरू चाहिँ नाइट ठिक छ क्या। रुखेर न आम्मा
अँ, कत्रो है।
यस्तो रुख नेपालमा पनि देख्दैन होला मैले त। मजाले क्या ड्रिम गरेर क्या अझ।
डाइनोसर।
Explore like 5 destinations.
यहाँ चाहिँ डाइनोसरको सेपको ग्रासहरू कस्तो मजाले गरेर छन्। Dinosaur, look at that. यो सब वुडले बनाएको क्या, ह्यान्डक्राफ्टेड। That's so amazing.
Welcome to Singapore. ओए ओए, क्या डर लाग्दो हेर न। वो के कसरी चाहिँ बनाउँछ होला है आम्मामा मान्छेहरूले।
आज डुल्नको लागि चाहिँ
ए गार्डन हो चाहिँ यो।
गार्डन बाई the way चाहिँ होललाई समेटेर भन्छ।
ए ए
यसलाई चाहिँ के अरे
फ्लावर डोम भनेर चाहिँ अघि फ्लावर डोम होइन,
फ्लावर डोम चाहिँ अघि भएको यसलाई चाहिँ के ट्री भन्छ क्या, यसलाई चाहिँ के ट्री समथिङ भन्छ, बिग ट्री हो कि के
ए लाइट मात्रै बल्ने होला होइन, माथि जानु पाइँदैन होला है?
माथि पाउँछ त, त्यही भएरै जाउँ भनेर सोचेको त।
हो। ए ए ए ए ए
भ्याउँछ होला नि यहाँ के हो त्यो माथि
भ्याउँछ भ्याउँछ, सासु बनाउने टिकटक बनाऊ।
वान टेक त नहोला त्यहाँ।
त्यही
Welcome to Jurassic Park Cloud Forest.
त्यही त डोरा चाहिँ जाउँ होला।
पानी परिरहेको छ क्या भित्र?
होइन
ए ए ल हेर है। वा, welcome to Jurassic Park.
4 years old, like 7 years old, then I would be nice. कुन बनाउँछ होला?
खै ल हरायो त। ए
टेक्नोलोजी यहाँ। ए हेर अगाडि अगाडि। के भन्छ होइन? के भन्छ के हो?
उम्,
त्यो पहिला पहिलाको हुन्छ नि त्यो ढुङ्गाहरूलाई यस्तो बस्तीहरू हेर्छ नि त्यस्तो के त्यस्तो होइन र तपाईँको?
अँ, होइन त्यो त ढुङ्गाले मान्छेले बनाएको जस्तो।
अँ यहाँबाट हेर्न नि मिल्छ के जुम गरेर के योबाट के फ्लावरहरू
ए भिडियो देख्दैन होला बे, देख्दैन। त्यो मेरो लुगा त म्याग्निफाइङ ग्लासबाट हामी फ्लावर हेरिरहेको छौँ। हेर्नु फ्लावर यति सानो फ्लावर म्याग्निफाइङ ग्लासबाट।
जाऊ जाऊ।
त्यो रियल क्या अब। त्यसको स्किन पनि के हेर्नु न, आम्मामा आँखा पनि ब्लिङ्क गरे।
एनिमेसनहरूको बस्छ
यो त फिल्ममा देखेको थिएँ मैले। It's look very real है। आँखा साखा हेर्न न कस्तो।
लिएको
के हो जाने पाउँछ? ए यहाँ चाहिँ त मैले चाहिँ भर्खर सिङ्गापुर डलर भेटाएको, I mean लिएको छु होइन। लुक एट this, कस्तो मजाको क्या।
कस्तो ह्यान्डसम है
क्यास नै छुट्टै त कागजको टाइपको क्या। क्या पैसा खै
देविना।
हेर्दै कति मजाको। वेब न गयो पर्समा हाल। अब चाहिँ के अरे मरिना होइन के अरे ए गार्डन अफ the बे आयो। ए हामी चाहिँ अब गार्डन अफ बे आइसकेछौँ। Look at this.
हाम्रो गाइडै यता दुईजना।
यहाँ हाम्रो अर्को भाइ गाइड छ यहाँ।
उसलाई टेन्सन पर्छ क्या। टाइम म्यानेज
हतार हतार हिँडिरहेको थियो। ए वाह, यहाँ फोटो खिच्ने कि एकचोटि। सो अब चाहिँ हामी कहाँ के भन्छ अरे यसलाई, स्काई वाक, स्काई वे।
स्काइवे
हामी सबजना बसेर अब चट्ट विशालको पास लिएर
विशालको पास लिएर।
हुन्छ होला नि होइन?
स्काई वाक जाँदैछौँ हामी सिङ्गापुरको माथिपट्टि। ल यहाँ सबै देख्नुहुन्छ, यहाँ मरिना बे। मेरो बुढी चाहिँ यहाँ चट्ट हिँडिरहेछ। कस्तो सो ब्युटिफुल क्या, कस्तो मजाको, भेरी डरलाग्दो पनि। यो चाहिँ सिटी रहेछ सिङ्गापुरको। यो होटल त सबैलाई थाहै होला यो होटलको बारेमा त। सरी, वाह, कस्तो राम्रो छ यहाँ, कस्तो ब्युटिफुल देखिरहेछ यहाँ, कस्तो आनन्दको भाइब्स आएर। म चाहिँ यतिकै यहाँ टिकटक बनाइरहेको छु उनीहरूले, अनि त्यही भएर टिकटकको लागि वेटिङ यहाँ साइडमा। अब यहाँ तपाईँहरूलाई फ्रीमा एउटा पर्फर्मेन्स देखाउन लाग्छु। यो ब्रिज हल्लिरहेछ, डर पनि लागिरहेछ। तपाईँहरूलाई टिकटक देखाउँछु है ल, टिकटकहरू कसरी डान्स गर्छ भनेर।
भयो त ल, खोइ सुरु dance.
लाज लाग्यो कि तिमीलाई त्यसै।
This is the must visit place in Singapore है। To be honest, it looks very beautiful. राम्रो पनि छ। कस्तो लाग्यो त बेब? है दामी, लाइक
दामी, म त अमेज के एकदम।
कस्तो राम्रो क्या। लु हेर्नु न आफै, लाइक it's very कस्तो डिस्क्राइब
आनन्द आउँछ मनै, डिस्क्राइबै गर्न सक्दिनँ क्या कस्तो।
कस्तो मजाको क्या।
भिडियोमा पनि जस्टिस नै भएको छैन कि कति राम्रो छ भनेर।
अझै यति फोटोसोटो भिडियोहरू बनाउनु मन छ, तर but we are bit rush होइन, हाम्रो we have to catch a flight होइन।
We don't have time.
अनि यहाँदेखि कहाँ जाने भनेको अब
I don't know. Maybe shopping mall?
त्यसपछि Shopping मल, पेन्डोरा पनि के के किन्नुपर्ने छ अरे उसको। अनि त्यही भएर हामी रसमा छौँ। अनि we have to catch a flight around 5 o'clock होइन आज, होइन 4 o'clock। So 2 बजीतिर त हामी एयरपोर्ट पुग्नै पर्ने छ, 1 बजिसक्यो यहाँ। सो let's go अब अर्को ठाउँमा। शीतल भयो
चस्मा।
ए भित्र, वाह look at this Marina Bay होटलको इनसाइडमा रुमहरू यस्तरी त छ यहाँ। काम गर्ने स्टाफ पनि कति होला क्या यहाँ। हामी अलमोस्ट रुफटप टाइपको जस्तोमा छौँ। कस्तो ग्रिनेरी क्या, सच अ ब्युटिफुल क्या, मजाको।
Huh?
अहिले चाहिँ हामी चाङ्गीमा छौँ, दुईजना कारमा बसेर चित्त राम्रो खाएर बसिरहेको छौँ। आवाज चाहिँ केही पनि सुन्दैन होला सायद, यहाँ पछाडिको ब्याकग्राउन्ड यस्तो छ हाम्रो, त्यही भएर यहाँ धेरै बिजी छ यो area, literally so busy. Look at this. हामी चाहिँ अब नेपाल जानको लागि फ्लाइट कुरिरहेको छौँ। कति बजेको फ्लाइट?
7. 7 होइन?
7 बजेको फ्लाइट हो?
खोइ।
खै कति बजेको फ्लाइट हेर्नुपर्छ अहिले।
कति बजेको फ्लाइट रे?
कस्तो?
अनि अब त्यसपछि चाहिँ हामी जाने, अब त्यसो रेस्ट गर्दैछौँ अहिलेको लागि चाहिँ। ब्याट्री पनि सक्यो, आनन्द लागिरहेको छ।
त्यो आनन्द आयो त।
See you, catch you guys later.
अब सिधै नेपाल।
ल बाई भन्नु,
ल bye, see you soon.
Bye bye
Thank you for everything दुईजनालाई नै।
bye. यता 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 के भन तिमी पनि?
के भन्दैौ न?
फर्केर फेरि नै आउनु दाइ, यहाँदेखि चाहिँ नबिर्सिनु।
दाइ मात्रै।
ए दिदीलाई पनि
ए के भन्छ अरे,
ल म पनि ल
यहीँदेखि चाहिँ नबिर्सिनु।
अन्टिल we meet again है त। ल bye bye
ल
bye bye Vishal bro, thank you for everything है। पछि भेटौँला, कन्ट्याक्ट गर्दै गरौँला है। अब हामी ल By बाई है।
bye bye. Have a safe flight है।
$10 स्वाहा। अब चाहिँ हामी फाइनल्ली नेपाल जानको लागि बोर्ड गऱ्यो, अलमोस्ट 2 आवर्स। देविना र विशाललाई हामी एयरपोर्टमा छोडेर हामी उनीहरूलाई हामीलाई ड्रप अफ गरेर उनीहरू गएको थियो। अनि यहाँ बसेर अहिले उसलाई बिरामी पनि भइरहेछ, हे फिभर भइरहेछ उसलाई, सन्चो छैन।
रुगा लाग्यो।
अनि the good thing is यसपालि चाहिँ अलिकति राम्रो छ सिटिङ एरिया। अस्ति चाहिँ विङ्स मात्रै देखेको थियो, अहिले चाहिँ मजाले क्लियरली देखिरहेछ। यसमा चाहिँ मैले I think मैले पैसा पनि तिरेको थिएँ एक्स्ट्रा, बट नतिर्नु पर्ने रहेछ, तर तिरिहाल्यो। अब
So hungry.
5 hours to go. अनि उसलाई सन्चो पनि छैन, मन बाबा पिकअप गर्न आउनुहुन्छ त्यहाँ। अनि अरू के भन्नु चाहिँ, अनि see you everyone in Nepal. Hopefully our trip राम्रो होस् and hopefully we can catch up everyone in our families in Nepal and have a good time over there.
Oh, let's do that.
के?
क्रङ्कवाला क्या।
अहिले होइन नि त, अहिले हो। ल, अनि सबजना आउँदैछ यहाँ। Everyone is getting boarding.
यो तिमी नलाउने?
त्यही खानु। अनि हामी चाहिँ, म चाहिँ भेस्ट लगाएर गर्मी भएर यहाँ बसिरहेको छु। नेपाल जाने बित्तिकै फेरि जाडो हुने होला। अब okay guys, see you in Nepal.
खुसी लागेको छ।
कस्तो लागेको छ भन्नु त ल।
खुसी लागिरहेछ भेट्न पाएर।
ल जानु।
एकदमै खुसी लागेको छ है, एकदमै धेरै नै खुसी लागेको छ।
Welcome home.
Welcome home. ल तिमीलाई।
मलाई के भन्ने, म त के भन्ने, ल तिमी भन ल, मेरो सालोले भन्छ ल, मेरो ल मेरो सालोले भन्छ ल ल ल ल बाबा ल।
हजुर हजुर, खुसी लाग्यो, छोरी चाहिँ भर्खर भर्खर आउनु भएको छ, एकदम खुसी लागेको छ है। ल
ल मामा।
ल कस्तो लाग्यो तिमीलाई?
Welcome to Nepal. खुसी लाग्यो आज। धेरै एक्साइटेड भएछ तिमीलाई देखेर है त।
ल सानमान के बोलिदिनु त ल।
Welcome Nepal. धेरै दिनपछि, धेरै धेरै वर्षपछि नेपाल आउनुभयो होइन। धेरै वर्ष भइसक्यो, 3-4 वर्ष धेरै हो नि त होइन। आउनुभयो, खुसी लाग्यो, यात्रा सफल भयो, राम्रो भयो।
नवीन नवीन।
बोल बोल ल।
नवीन। ल नवीन नवीन।
Welcome to Nepal.
ल अब लास्ट।
Photo खिच्न योसँग।
ल भन्दै ल।
फोटो खिच्दै।
फोटो खिच्ने। लड ल।
ल आउनुभयो ठुलो ड्याडी पनि भर्खर। के हो?
ड्याडी र मामा नि आउनु भइसकेको छ यतिखेर।
ड्याडी र मामा आउनु भइसक्यो। भ्लगिङ। तपाईँलाई कस्तो लागिरहेको छ भनिदिनु न।
एकदम खुसी।
छोरी चाहिँ आउनुभयो।
छोरी चाहिँ आउनु भएको छ, नानीहरू सबैजना आएको छ होइन, खुसी एकदम एकदम ह्याप्पी।
हामीले चाहिँ दिदी भेनाको लागि यस्तो राम्रो डेकोरेसन गरेको छौँ। कोठाभरि बोल्नु नै बोल्नु।
कस्तो लागेको छ?
म नि एकदम खुसी छु। राम्रो राम्रो डेकोरेसन गरेर। तिमीलाई के भन्नु छ? एकछिन।
मलाई चाहिँ पब्जी खेल्न मन लाग्छ।
अनि डेकोरेसन।
Wow.
सुई कुदाउनु हुँदैन, बिस्तारै लानुपर्छ, अनि पो राम्रो देखिन्छ।
अर्को अर्कै परेछ क्या।
के?
एउटा कालो एउटा।
होइन, उल्टो भयो, उल्टो।
होइन।
होइन, मैले अर्को अर्कै
कलर हेरेर त।
डिजाइन पनि हुन्छ।
राति अँध्यारोमा निकालेको।
ल, बस्न।
Welcome, grand welcome, thank you सबैजनालाई। यहाँ अर्को नेचुरल welcome यहाँ चाहिँ।
भोलि ल, भोलि भोलि गरौँ न। खोइ के हो त्यो, के हो कन्सेप्ट?
के वा?
ल ल, भोलि गरौँ न।
है। सुनिहरू छ अरे, हेर पुरै मैले क्याप्सन नै लेखिसकेँ।
पैसा त पर्दैन थियो होला।
दक्षिणा हो, पैसा होइन।
मेरो घाँटी ठिक भएर क्या यता हेर है, घाँटी दुईवटा।
अब बियर खानु प्लेनमा वाइन खान पाएन भनेर छटपटी।
नेपालमा चाहिँ
नाकमा लाग्ला नि फेरि निधारको सट्टा।
एक खुइदियो नि त।
लगेज चाहिँ मुनि राख्ने, लुगा चाहिँ माथि।
के लगेज भित्रै राखेर।
अनि किन भन्दा ओहो अस्ट्रेलियाबाट स्कुलमा आएको हो।
यस्तै।
सबै मेलकम दिएर होइन यो यिनीहरू।
माथिको त सबै मेलकम।
म दिन्छु बस्न सबै।
म पनि।
ल खोइ ग्लास
ल ल मनिष त।
चिपी हाल्नुपर्छ।
ल चिसो बियर ल बिस्तारै अलि दिँदै गर्दा ल।
अझै खाएको छैन है, अझै खाएको छैन है।
Cheers. को हो त्यो?
चेस हो क्या।
चेन त किन पर्छ
किन?
शीतलले अघि न।
फ्रिजमा राख्नुपर्ने आधी जति।
आलु त खाएरै सकिन्छ नि।
ओइ आलु चाहिँ आधी राखेर एउटा भाँडामा राखेर फ्रिजमा राख्नु सक्दैन होला सबै, बासा होला फेरि।
अहिले मोमोको अचार तर पिरो छैन होला है।
यो साँच्चै ऊ राख्नु पर्यो नि कागती।
हो है।
अमिलो छैन नि त होइन, नपुगेर राख्नु भएको रहेछ सबै पनि।
हो।
खोर्सानी डोरी।
के नपुग्यो, के नपुग्यो।
खोर्सानी हो नि त।
मोमोको अचारमा अमिलो लाग्छ र?
छैन।
कागज राख्नु।
बिर्सिरहेको।
नपिरो पनि हाल्छ।
तपाईँलाई आलु
हजुर, म पुग्छ।
पिरो छ र? पिरो छ?
पिरो खानु कम खानु रहेछ।
होइन, मैले मात्रै हो खान्छ।
म खानु।
छोरा भन्दा अझ आलु मिठो।
आलु मिठो छ।
उहाँलाई पिरो चाहिन्छ, उहाँलाई चाहिँदैन। कति मेसिनाकै उ त्यो गर।
छोरीलाई पनि चिकन बनाउँछु उता, कि छोरीलाई नि
चिकन।
खोइ अरू खोइ।
मैले दिन्छु।
ल अन्त छोरा छोरी छोरा छोरी।
अर्डर गरेर बस्नुपर्ने है।
ल ल ल, भयो नि त।
ल।
कचौरा खानु भयो नि।
सिकाइदिनु न त।
ल, ल। आउँछ अरे बाबा।
मैले चाहिँ बिचको राखेर
ओए, जे भने कति हो रे?
अँ, त्यो मिल्छ, त्यो मिल्छ, मिल्छ क्या।
10, 11, 12 होइन? 10, 11, 12।
अच्छा, यस्तो हेरे, यो रनमा चाहिँ होइन, यो चिडी छ नि, यसमै हुनुपर्छ है।
यो यसो सेम सेम।
बुझ्यो तपाईँले?
चिडीको नि भयो, इटको भयो नि भयो, सोलको भयो।
यो अर्को कलर भयो भने चाहिँ फेरि रनमा मिल्दैन क्या।
यसमा पनि छ नि, यसमा भयो भने मिल्छ फेरि, यसमा पनि छ नि, यसमा यस्तो सेम त यो, सेम त यो, यो यस्तै हुनु पर्यो।
तिन पत्ती खेल्दा त्यही भएर।
ल।
रेडवाला सबै खाएन।
ल, 10वटा।
तपाईँको पालो। यसले फाल्यो।
गेमर बोय चाहिँ त्यहाँ छ।
अब तपाईँ होइन, पहिला फाल्ने, सिकाउनु न तपाईँ।
पब्जी होला, पब्जी।
मोबाइलले।
कसलाई सिकाउने? ए बाबा।
बाबाले हेर्नु न एकछिन।
ए।
पहिला फाल्नुपर्ने, मैले बिर्सिरहेँ।
ए, फाले।
फालिसकेँ, फालिसकेँ।
ल।
पहिला फाल्नु, पहिला फाल्नु। ओ नो, त्यसो पो।
फाल्नु न, फाल्नु पहिला।
धन्न है।
के आएको है?
ल, यस्तो नपेल्नु न यार। ओए, मिल्यो।
त्यति ओए भने।
यत्तिकै क्या।
आज तास खेल्दाखेरि सबभन्दा highest winner from 0 to almost 500 है।
$500।
त्यति भन्दैमा अब आजको भ्लग यति नै।
शीतल चाहिँ यहाँ सुतिसक्यो। शीतल त उठेछ। नवीन चाहिँ यता छ। खोइ सानो मम्मी, खोइ सानो मम्मी। ल, गुड नाइट।